कोरियामा E7 भिजामा महिनाको 5 लाख कमाउन सकिने, वर्षको कति भयो? 60 लाख। अनि थेजिगम यताउता एन्छा गर्दा त झन्डै 70 लाखको हाराहारी एक वर्षैमा भने जस्तो घडेरी सहरमा किन्न सकिने र अर्को एक वर्ष मात्रै काम गर्यो भने त घरै ठडाउन सकिने। अनि एक्स्ट्रा 1-2 वर्ष गर्यो, टन्नै ब्याङ्कमा पैसा जम्मा गर्यो अनि नेपाल फर्कियो। अब नेपालमा दलालीहरूले अर्थात् एजेन्सी कम्पनीहरूले E7मा कोरिया पठाउँछौ भनेर यी यावत विज्ञापनहरू छरिराखेको र चोक चोकमा गल्ली गल्लीमा भेट्न सक्छौँ। लाखौँ लाख कमाउने कोरिया हो। लाखौँ लाखको कुरा गर्दा फनफनै पो घुमायो, रातभरि नाइट ड्युटी गरेर आएको है। ल यसो चस्मा लाएर दुई चार कुरो म भन्छु, भिडियो पुरा हेर्नुहोला। कोरिया औद्योगिक देश हो, यहाँ विभिन्न कामहरू उद्योगमा गर्ने हो। अब कमाइ त हुन्छ, तर कति हुन्छ? तपाईँहरू E7मा एप्लाई गर्दै हुनुहुन्छ भने कृपया एकचोटि तपाईँको कोही कोरियामा छ भने बुझ्नुहोला कति हुन्छ। यदि तपाईँको कोही पनि छैनन् भने कमेन्टमा सोध्नुहोला, हामी भनिदिन्छौँ कति घन्टा काम गर्दा कति कमाइ हुन्छ। यसरी रात दिन 12 घन्टा दिन अनि अर्को हप्ता 12 घन्टा रात काम गर्दा पनि कमाइ त्यसको आधा हुन्छ बल्ल। कता कति अपवाद बाहेक कोरियामा गाह्रै छ है 5 लाख कमाउन। अब एजेन्सीहरूले भन्ला, ओ तिनीहरू E9 वाला भनेको त अनस्किल लेबर हो, E7 भनेको स्किल, स्किलले त टन्नै कमाउँछ। यस्ता कुराहरू इन्डियामा पनि चल्दो रहेछ। इन्डियामा त अझै माथिल्लो पोस्ट पाइन्छ, सुपरभाइजर पाइन्छ, म्यानेजर पाइन्छ भनेर पनि पठाउँदो रहेछन्। 2 महिना अगाडि मात्रै एउटा इन्डियन भाइ आएर यसो काम गर्यो, भने जस्तो पैसो भएन अनि पोस्ट पनि भएन अनि फर्केर गयो। ऊ आफै इन्डियामा सुपरभाइजर रहेछ, 1 लाख आइसी वहीँ खाँदो रहेछ, यहाँ जम्मा 2 लाख भएपछि फर्केर गयो। यस्ता कुराहरू भ्रममा पर्नभन्दा अगाडि कृपया आफ्नो मान्छेहरूसँग एकदम बुझेर मात्रै एप्लाई गर्नुहोला। लाखौँ त होला, तर 5 लाख वर्षैमा त्यसरी 70 लाख कमाउन त गाह्रै छ, विचार गर्नुहोला। यदि तपाईँहरूलाई कोरियाको बारेमा बुझ्नु छ अथवा तपाईँको युट्युब च्यानललाई ग्रोथ गरेर 1000 भन्दा बढी सब्सक्राइब तुरुन्तै पुर्याउनु छ भने मलाई सब्सक्राइब गरेर तलपट्टि ओके लेख्नु होला कमेन्टमा। म पनि तुरुन्तै तपाईँहरूलाई सब्सक्राइब गर्नेछु र तपाईँ पनि ग्रोथ, म पनि ग्रोथ। छिट्टै युट्युबमा बब्बाल हान्नुपर्छ है। ल, thank you, bye bye, see you.